गोर्खा केराबारी ५ घर भई हाल बालुवाटार डेरा गरी बस्ने 29 वर्षीय प्रकाश रेग्मीले सिआईबीको नाम बेचेर ठगी गर्दै गर्दा रङ्गेहात पक्राउ परे। काठमाडौँ धापासीका व्यवसायी जितेन्द्र बहादुर श्रेष्ठलाई सिआईबीका अधिकारीसँग राम्रो चिनजान भएको बताएर रेग्मीले लाखौं रुपैयाँ ठग्दै थिए। कुमारी बैंकमा रहेको 25 करोडको ऋण तिर्न नसकेर ब्ल्याक लिस्टेड श्रेष्ठलाई रेग्मीले नियम विपरीत ऋण लिएकाले बैंकिङ कसुर विरुद्धको अभियोगमा 5 वर्षको कारागार सजाय हुने भन्दै डर देखाई ठग्ने प्रयास गरेका थिए। सिआईबीका अधिकारीसँग राम्रो सम्बन्ध छ भन्दै पैसा लिएर ठग्दै गर्दा रेग्मी पक्राउ परे।
कुमारी ब्याङ्कबाट ऋण लिनुभयो, ऋण लिएपछि टाइममा तिर्नु भएन, नतिरेपछि त्यो अब त्यो चाहिँ नि ब्याङ्कले लिलामी प्रक्रियामा पठाउँदाखेरि उहाँको भनाइ चाहिँ मेरो सम्पत्ति 22-25 करोडको छ, त्यसले गर्दा कम भ्यालुएसन गराए बेग्लै हुन्थ्यो, 22-25 करोडको सम्पत्ति नगर भने चाहिँ उहाँ अदालत जानुभयो। त्यसपछि नेगोसिएसनको प्रक्रियामा गयो अनि राष्ट्र ब्याङ्कसम्म पुगेपछि म ब्याज घटाइदिनुहोस् म तिर्छु भन्ने प्रकारले उहाँ गर्नुभयो र अनि त्यो प्रोपर्टी सेल गर्ने, त्यसपछि ब्याङ्कको पैसा पनि तिर्ने भन्ने प्रक्रियामै यो सबै कुरो लम्बिरहेको अवस्थामा अनि अब त्यो सिआइबी इन्भल्भ भयो, अब तपाईँ चाहिँ बस्नुहुन्न भन्ने प्रकारले यो रेग्मीजी चाहिँ नि अनि फेरि त्यहाँ आएर उसलाई चाहिँ नि अलि ठग्न खोजेको।
रेग्मी कुबेर मर्चेन्ट फाइनान्समा 4 वर्ष काम गरेर सल्लाहकार भएका थिए। हाल रेग्मी नारायण डेभलपमेन्ट बैंकको सञ्चालक समेत रहेको अनुसन्धानबाट खुलेको छ।
उनी आफू चाहिँ अब दिनका दिन एकदम नयाँ सुट लगाउने, अब हामीले उनको घर रेड गर्दाखेरि 22-25वटा चाहिँ नि डिफ्रेन्ट मोडलका सुटहरू चाहिँ राखेको देख्यौँ र सुट टाईहरू एभ्रिडे चेन्ज गर्ने र आफूलाई चाहिँ नि अलिक कर्पोरेट वर्ल्डको मान्छे हुँ र अलि प्रभावशाली मान्छे हुँ र राज्यका ठुल्ठुला निकाय र निकायसँग सम्बद्ध मान्छेहरूसँग मेरो सम्बन्ध छ, प्रभाव छ भन्ने देखाएर अनि ठगी गर्ने खालको चाहिँ नि देखिन्छ। त्यसले गर्दा अब एकजना उहाँ मात्र नभइकन अरू मानिसहरू पनि त्यसरी ठगीमा परेका छन् कि।
रेग्मी मात्र होइन, सिआईबीको नाममा ठगी गर्ने गिरोह नै सक्रिय रहेको पाइएको छ। केही महिना अघि मात्रै काठमाडौँ प्रहरीमा समेत काम गरेका पूर्व प्रहरी रुकुमका विजय प्रताप शाहले समेत सिआईबीको अनुसन्धान अधिकृत भन्दै न्यु रोडमा 5 किलो सुन डकैती गरेका थिए। उनलाई ओखलढुङ्गा रुम्जाटारका राजेन्द्र राज गुरुङले सघाएका थिए। त्यसको केही समयपछि काठमाडौँ बौद्धका सोनाम लामाले सिआईबीको नाममा एक व्यापारीलाई धम्काएर झण्डै 3 लाख रुपैयाँ असुलेका थिए।
सिआइबी भनेको एउटा यस्तो युनिट हो, राज्यको एउटा निकाय हो, पुलिस अन्तर्गत एउटा यस्तो निकाय हो जसको क्रेडिबिलिटी छ, जसको विश्वसनीयता छ, विश्वास छ, नागरिकले चाहिँ विश्वास गर्छ। अपराधीहरू सिआइबीदेखि डराउँछ र सिधा सादा नागरिकले सिआइबीप्रति भरोसा गर्छ। त्यो भरोसालाई भाँचिन दिनु भएन र नागरिकले के पनि जानकारी समाजमा हुनु पऱ्यो भने सिआइबीको नाउँ लिएर कसैलाई पनि सिआइबीले यस्तो गर्दैन है, सिआइबीले गैर कानुनी क्रियाकलाप गर्दैन।
यसबाहेक सिन्धुपाल्चोकका रबिन तामाङ, सङ्खुवासभाका तीर्थराज रेग्मी, काठमाडौँ बुढा नीलकण्ठका इन्द्रबहादुर खत्री लगायतका 12 जना भन्दा बढी अभियुक्तहरू सिआईबीको नाममा डर त्रास देखाई धम्काएर पैसा असुली गरेको अभियोगमा कारबाही भइरहेको छ।